अब त्यो बालेन कहिले चाहिँ तपाईँको कुनै मञ्चमा नि आउँदैन। अब ओलीसँग गएर लड्ने अरे, त्यसले गर्दा चुनाव लड्ने भनेपछि त ती आफै हारिहाल्छन्, प्रधानमन्त्री त गइगयो नि।
झापा गएर चुनाव हराउने यसपटक
ओलीलाई हराउनु त्यति सजिलो छैन झापामा, मैले बुझेअनुसार।
है। ओलीसँग त्यो जेनजीको त्यत्रो रुष्टता छ, दुनियाँ छ, भावी प्रधानमन्त्रीको क्यान्डिडेट त्यहीँ आएको छ, बालेनको लहर छ, बालेनलाई हराउँछ लाग्छ झापाली जनताले?
त्यो आफ्नो क्षेत्रमा विकास, बाटो निर्माण, कार्यकर्तालाई पालन पोषण सबै शेरबहादुर जस्तै करिब करिब गरेको हुनाले बालेनलाई चाहिँ अब त्यसरी राजनीति कस्तो हुन्छ भने नि, त्यसरी ओलीसँग गएर टक्कर गर्नु चाहिँ बालेन जित्न अरू ठाउँ रोज्दा राम्रो हो होइन। त्यसले नै उहाँको राजनीति इमेच्युरिटी देखिन्छ। नम्बर एक कि म सिधै
होइन, त्यहाँ हराएर आयो भने त टावर त बढ्यो नि त सिधा।
टावर के
ओलीलाई हराएर आएको नेता पो प्रधानमन्त्री बन्ने त, त्यस्ता ती अरू सामान्य नेताहरूलाई हराएर, उम्मेदवारलाई हराएर त्यो महोत्तरीमा गएर जितेर गर्ने कि काठमाडौँ जितेर, त्यो अहिले त बाहिर चर्चा छ नि त। यदि साँच्चीकै लिडर हो भने देउवासँग चाहिँ जानुस् रवि लड्नु पर्यो, कुलमानसँग चाहिँ प्रचण्ड लडेर देखाऊ र चाहिँ ओलीसँग चाहिँ गएर चाहिँ बालेनले लडेर देखाऊ, अनि पो नेता भयो त, अनि पो चाहिँ
तपाईँले अर्को पाटो तपाईँ होइन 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 तपाईँले भनेको शब्दको कुरा होला, व्यवहारिक कुरामा बालेनजी काठमाडौँबाट चाहिँ उठ्न डराएको जस्तो लाग्छ मलाई है, मेरो विश्लेषण।
हो त्यो किन
अब यो लुसिफरको जुन ब्रान्ड छ नि, लुसिफरको ब्रान्ड चाहिँ हिजो मैले पनि यहाँ बुझ्दाखेरि हिजो बालेनलाई भोट हाल्छु भन्ने त्यसलाई किन हाल्ने भन्ने मान्छे मैले प्रशस्त बौद्धिक मान्छे मैले भेटेको छु होइन।
ट्याग
किनभने
भने काठमाडौँमा उहाँ चुनाव हार्ने डरले उहाँ झापा जाँदै हुनुहुन्छ
अब मेरो चाहिँ विश्लेषण र त्यहाँ पनि उहाँलाई चाहिँ सही मैले बालेनले जित्ने सिटै देखाएको छैन अहिले।
अहिलेसम्म।
अहिले किनभने उहाँलाई मोतरी पनि गाह्रो, त्यहाँ त अर्कै स्थापित मान्छे, अर्कै मान्यता छ त्यहाँ।
महोत्तरीमा।